हाम्रो खुट्टा मुनि, हाम्रो वरिपरि अनि हाम्रै शरीरभित्र एउटा विशाल अदृश्य संसार छ। हो, एउटा यस्तो संसार जसले जीवनलाई सम्भव बनाइरहेको छ। आज हामी मर्लिन शेल्ड्रेकको किताब एन्ट्याङ्गल्ड लाइफको आधारमा फंगसको यही रहस्यमय र शक्तिशाली दुनियाँको गहिराईमा डुबुल्की मार्नेछौँ। फंगस बिना जीवन चल्दैन। अब यो वाक्य सुन्दा अलि अचम्म लाग्न सक्छ, होइन त? तर यो किताबको सार नै यही हो र यहाँ कुनै साधारण च्याउको कुरा भइरहेको छैन। यो त पृथ्वीको, भनौँ न, अपरेटिङ सिस्टमकै कुरा हो।
तर एकछिन है, फंगस भनेको त्यही जंगलमा उम्रने च्याउ वा रोटीमा लाग्ने ढुसी मात्रै त हो नि, होइन र? खैर हो, त्यो पनि हो, तर त्यो त केवल, भनौँ न, विशाल हिमशिखरको टुप्पो मात्र हो। वास्तविक साम्राज्य त जमिन मुनि लुकेको छ।
ल, अब सुरु गरौँ हाम्रो पहिलो खण्ड, अदृश्य साम्राज्य। आउनुहोस्, यो नदेखिने संसारको यात्रा सुरु गरौँ। हामीले जुन च्याउ देख्छौँ नि, त्यो त खासमा एउटा विशाल जीवको फल मात्रै हो। हो, फल। त्यसको वास्तविक शरीर त जमिन मुनि फैलिएको हुन्छ।
हो, यसैलाई भनिन्छ माइसिलियम, फंगसको वास्तविक शरीर। यो धागो जस्तै देखिने संरचनाहरूको एउटा विशाल भूमिगत नेटवर्क हो। सोच्नुहोस् त, यो एउटा जीव हो, तर यसको कुनै निश्चित आकार वा केन्द्र छैन। यो जताततै फैलिन्छ, माटोलाई एकसाथ बाँध्छ अनि जीवनको जग बसाल्छ। अब जाउँ हाम्रो दोस्रो खण्डमा, जंगलको इन्टरनेट। त्यसो भए यो माइसिलियमले आखिर गर्छ के त? यसलाई यसरी बुझौँ, यो जंगलको आफ्नै इन्टरनेट हो। वैज्ञानिकहरूले त यसलाई वुड वाइड वेब भन्ने नाम पनि दिएका छन्। तर यो कुनै साधारण नेटवर्क भने पक्कै होइन। यो नेटवर्क माइकोराइजा भनिने एउटा गजबको साझेदारीमा आधारित छ। यो भनेको फंगस र बोट बिरुवाको जराबीचको एक किसिमको सहकार्य हो। फंगसले के गर्छ भने बिरुवाको जराले पुग्न नसक्ने ठाउँबाट पानी र पोषक तत्त्वहरू ल्याइदिन्छ अनि बदलामा बिरुवाले प्रकाश संश्लेषणबाट बनाएको चिनी फंगसलाई दिन्छ। एकदमै आपसी फाइदाको सम्बन्ध।
अब यो नेटवर्कले काम चाहिँ कसरी गर्छ त? ल, कल्पना गरौँ है, जंगलमा एउटा बिरुवा कमजोर छ वा छायामा परेको छ रे। माइसिलियम नेटवर्कले यो कुरा थाहा पाउँछ अनि तुरन्तै स्वस्थ छिमेकी बिरुवाबाट पोषक तत्त्वहरू त्यो सङ्घर्ष गरी।